फेरि पनि तपाईहरु सम्पूर्णलाई यस नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुको बीचमा एकदमै नयाँ भिडियो लिएर उपस्थित भएको छु र यस च्यानलमा तपाई यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। आज म तपाईसँग विशेष गरेर सबैभन्दा महान कसरी बन्ने र महान मानिस कसरी बनेका छन् भन्ने विषयमा कुराकानी गर्न गइराखेको छु। तपाई देख्नुहुन्छ कि एउटै परिवारमा एकजना व्यक्ति सामान्य हुन्छ र अर्को महान बन्छ। एउटै गाउँमा, एउटै समाजमा एकजना व्यक्ति शक्तिशाली बन्छ र अर्को कमजोर बन्छ। एउटै स्कुलमा, एउटै कलेजमा अध्ययन गरेको व्यक्तिहरूमा एकजना महान बन्छ र अरू सामान्य। यो किन हुन्छ त? यसै विषयमा आज म तपाईसँग कुराकानी गर्नेछु र केही कुराहरू मानिसहरूले खोज गरेको, अध्ययन गरेको, अनुसन्धान गरेको कुराहरू म बताउन गइराखेको छु। म तपाईलाई एउटा कोटेसन भन्न गइराखेको छु जो जिजस क्राइस्टले आजभन्दा 2000 वर्ष अगाडि भन्नुभएको थियो। यदि तिमीले कुनै पनि कुरा प्राप्त गर्नको निम्ति, यदि तिमी महान बन्नको निम्ति तिमीले सारा हृदयले, सारा समझले, सारा शक्तिले तिमीले काम गर्नुपर्छ। र त्यस्तै त्यो जिजसको भनाइ जस्तै एकजना एन्ड्रयू कार्नेगी भन्ने व्यक्तिले एउटा अनुसन्धान गरेर एउटा कुरा पत्ता लगाउनु भएको छ कि मानिसहरू सामान्य व्यक्ति किन बन्दछन्, यसको पछाडि के छ। नम्बर 1, सामान्य मान्छेहरू एकदमै धेरै हुन्छन्। 95% चाहिँ सामान्य व्यक्तिहरू हुन्छन्। त्यो भनेको 100 जनामा 95 जना मानिसहरू चाहिँ सामान्य बन्दछन् भन्न खोजिएको। यो विश्वको जनसङ्ख्याको 100%मा 3% मान्छेहरू महान बन्दछन् भनिएको। त्यस कारणले गर्दाखेरि सामान्य मानिसहरूमा सबैभन्दा समस्या उनीहरू धेरै बहाना गर्छन्, अल्छी गर्छन्, समयको सही सदुपयोग गर्दैनन्, उनीहरूको सोचाइ सामान्य हुन्छ, उनीहरू गम्भीर हुँदैनन्, जिम्मेवारी हुँदैनन्, इमान्दार हुँदैनन्, गतिशील हुँदैनन्। सामान्य मानिसहरूले समयको सही सदुपयोग गर्दैनन्। उनीहरू हरेक कुरामा बहाना गर्छन्। उनीहरूले गर्नुपर्ने काम पनि उनीहरूले मात्रै 25% गर्छन्। उनीहरूको जीवन जन्मेदेखि मृत्युसम्म उनीहरूको जुन क्षमता छ, उनीहरूको ज्ञानको क्षमता, कर्मको क्षमता, सबै उनीहरूको जुन शक्ति छ, उनीहरूले 25% मात्र खर्च गर्छन्। त्यसै कारणले गर्दाखेरि उनीहरू सामान्य बन्छन्। अर्को व्यक्तिहरूको समूह छ मध्यम मानिसहरू। यो मध्यम मानिसहरू चाहिँ ओके मानिसहरू, यति भए पुगिहाल्छ। यी व्यक्तिहरू चाहिँ आधी काम गर्छन्, आधी काम गर्दैनन्। उनीहरूले पुरा काम गर्दैनन्, उनीहरूले सम्पूर्ण हृदय दिएर काम गर्दैनन्। उनीहरू चाहिँ प्राय अरूको देखासेखी गर्ने व्यक्तिहरू हुन्छन् अथवा फोटोकपी गर्ने व्यक्तिहरू छन्। फलानाले यस्तो गर्यो, मैले पनि यस्तो गर्नुपर्छ, फलानाले यस्तो गर्यो, मैले पनि यस्तो गर्नुपर्छ। उनीहरू चाहिँ विभाजित मन भएका, उनीहरू पुरा काम नगर्ने व्यक्तिहरू हुन्छन्। काम चाहिँ गर्ने तर पुरा ध्यान दिएर काम गर्न नसक्ने, विचार चाहिँ गर्ने पुरा विचार गम्भीर भएर सोच्न नसक्ने व्यक्तिहरू चाहिँ मध्यम स्तरका मानिसहरू हुन्छन्, जो चाहिँ 50% मात्र आफ्नो ज्ञानको, बुद्धिको, क्षमताको, योग्यताको प्रयोग गर्दछन्। अर्को तेस्रो समूहको मानिसहरू छन् जो चाहिँ संसारमा 3 देखि 5% हुन्छ, कसैले 10% पनि छ भनेर भन्छन्, तर मैले अध्ययन गरे अनुसार मैले 10% मानिसहरू महान व्यक्तिहरू मैले भेटेको छुइनँ। त्यस कारणले गर्दाखेरि महान व्यक्तिहरू के गर्छन् त यो कुरामा हामी सबैभन्दा बढी ध्यान दिएर सुन्नेछौँ, हेर्नेछौँ। महान व्यक्तिहरूले कुनै पनि काम गरेपछि त्यो पुरा गरेर छोड्छन्। उनीहरूले 100% कुनै पनि काम गर्दाखेरि मैले समाजलाई केही दिनुपर्छ, मैले इतिहास रच्नुपर्छ, इतिहास बनाउनुपर्छ। उनीहरूले आफ्नो दिमाग, आफ्नो योग्यता, आफ्नो क्षमता 100% प्रयोग गर्छन्। उनीहरू रचनात्मक हुन्छन्। उनीहरूले अरूको फोटोकपी गर्दैन, अरूको नक्कल गर्दैन। उनीहरू जिम्मेवारी हुन्छन्, इमान्दारी हुन्छन्, समझदार हुन्छन्, गतिशील हुन्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही कुरा बताउन गइरहेको छु कि जीवन तपाईँको, तपाईँ कुन स्तरको मान्छे बन्ने यो चाहिँ तपाईँको रोजाइमा भर पर्दछ। यदि तपाईँ महान व्यक्ति हो भने, यदि तपाईँ महान व्यक्ति बन्ने हो भने तपाईँले कुनै पनि काम 100% लाएर, सम्पूर्ण हृदय लाएर, सम्पूर्ण दिमाग लाएर, सम्पूर्ण शक्ति लाएर कर्म गरेको हुनुपर्दछ। आफ्नो योग्यतालाई, आफ्नो क्षमतालाई प्रयोग गरेको हुनुपर्दछ। तर यदि तपाईँ सामान्य व्यक्ति हो भने तपाईँसँग धेरै बहानाहरू हुन्छन्, तपाईँ अल्छी गर्नुहुन्छ, तपाईँ समयको सदुपयोग गर्नुहुन्न, विभिन्न खेलहरू खेलेर, विभिन्न कुराहरू गरेर फोकटमा तपाईँले समय काट्नुहुन्छ, विभिन्न कुराकानी गरेर तपाईँले समय काट्नुहुन्छ। तर महान व्यक्तिहरू त्यस्ता हुँदैन। महान व्यक्तिहरू आफ्नो गोलमा, आफ्नो लक्ष्यमा उनीहरू केन्द्रित हुन्छन्। उनीहरूले कुनै पनि काम 100% उनीहरूले हात हालेपछि त्यो कामलाई पुरा गरेर छोड्छन्। त्यस कारणले गर्दाखेरि सामान्य व्यक्ति र मध्यम व्यक्ति, सामान्य व्यक्तिले यो संसारमा 25% मात्र काम गर्दछन्। ध्यान दिएर सुन्नुहोस् प्रिय। मध्यम स्तरका मानिसहरूले 50% मात्र काम गर्दछन् र महान मानिसहरूले 100% काम गर्दछन्। निश्चय पनि यो भिडियोबाट तपाईँले उत्साह प्राप्त गर्नुभयो र तपाईँ यदि महान बन्नु चाहनुहुन्छ भने अरूले 10वटा किताब पढ्छ भने तपाईँ 100वटा किताब पढ्नु पर्दछ। अरूले 8 घन्टा काम गर्दछ भने तपाईँले 18 घन्टा काम गर्नुपर्दछ। अरूले 5 वर्षको भिजन देख्छ भने तपाईँले 500 वर्षको भिजन देख्नुपर्दछ। किनभने तपाईँ महान बन्दै हुनुहुन्छ। तपाईँको रोजाइ महान हो। आज खाने, भोलि अर्कै काम गर्ने तपाईँ त्यो व्यक्ति पर्नुहुन्न। त्यस कारणले गर्दाखेरि यदि तपाईँ साँच्चै महान बन्नु चाहनुहुन्छ भने, तपाईँ शक्तिशाली बन्नु चाहनुहुन्छ, तपाईँ धनी बन्नु चाहनुहुन्छ भने तपाईँ अरूभन्दा, अरू सुतेको बेला, अरू खेलिरहेको बेला, अरूले फोकटमा समय बिताएको बेला भरपुर समयको प्रयोग गरेर तपाईँ उनीहरूभन्दा 1000 गुणा अगाडि बढ्न सक्नुहुन्छ। हवस्, धेरै धेरै धन्यवाद।